र यहाँबाट म मेरो गाउँ जुमबाट चाहिँ अर्को एउटा छोटो भिडियो बनाउँदैछु। यो चाहिँ किन भन्दाखेरि चाहिँ मेरो गाउँको नाम चाहिँ जुम किन भयो होला त है, मेरो मात्र होइन हाम्रो, किनकि यता साथी पनि जुमबाटै हो। र ZOOM जुम चाहिँ किन भयो होला त भन्ने यो थुप्रोको भनाइ छ।
ZOOM
अनि सायद आफ्नो गाउँको नामको अर्थ थाहा पाउनु भनेको एकदम राम्रो हो र बुझिराख्नु पर्छ। तर अझै पनि हामीहरू चाहिँ जुमको नाम चाहिँ एक्ज्याक्ट चाहिँ भएको छैन, किनकि ZOOM जुम भनेको त यो इङ्ग्लिस वर्ड हो र यो जुम भनेको त जुम गरेर, जुमिङ गरेर हेर्नु भन्छ है। यो फोटो दोकानतिर काम गर्नेहरूलाई थाहा हुन्छ, क्यामेराको काम गर्नेहरूलाई थाहा हुन्छ, जुम गरेर खिच्नु भन्छ, यो इङ्ग्लिस वर्ड हो। तर अर्को कुरो के छ भन्दाखेरि जुम चाहिँ खास गरी पहिला पहिलाको हाम्रो सरहरूले भनेको सुन्दाखेरि चाहिँ, जस्तै हाम्रो टिभी सर, हाम्रो सिबी सरहरूले भनेको सुन्दाखेरि चाहिँ जुम चाहिँ खास गरी चाहिँ पहिला चाहिँ झुम, नेपालीबाट चाहिँ झ छोटो क म झुमबाट चाहिँ बदलाव हुँदै आएको भनेर कुरा थियो। किनकि झुम भनेको चाहिँ एउटा झाडी, झोडी घारीलाई चाहिँ फाँड्दै फाँड्दै बनाइएको एउटा गाउँ अरे यो चाहिँ पहिला चाहिँ। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो जुममा चाहिँ यो माथिल्लो गाउँमा चाहिँ थिएन, तल्लो गाउँमा मात्रै बस्थ्यो अरे, जो चाहिँ अहिले नुनखोला भन्छ त्यहाँनिर है, त्यहाँनिर कुवापानी भन्छ, खेत डाँडा भन्छ उता, त्यो एरियामा चाहिँ मान्छेहरू पहिला पहिला गएर बस्थ्यो अरे भन्ने चाहिँ होइन, त्यस्तो कुरा थियो। त्यतिखेरखेरि चाहिँ अब अलिकति इतिहासमा गयौँ है त। त्यति बेलाखेरि चाहिँ अब पुरा झोडीघारी थियो अरे, तर एक समयमा चाहिँ एउटा कालो ज्वरो आएकोले गर्दाखेरि चाहिँ त्यो गाउँको सबै प्रायः जस्तो चाहिँ सबै निसन्तान भएको कारणले गर्दा चाहिँ उब्रेको मान्छेहरूले चाहिँ त्यो झोडीहरू फाँड्दै फाँड्दै उकालो आएको, माथिल्लो गाउँतिर आएर चाहिँ जङ्गल भनौँ न, जङ्गलतिर आएर चाहिँ बसोबासो गर्नु थालेको। त्यो झोडीलाई चाहिँ झुम भनेको भनेर चाहिँ यो लेप्चा भाषामा भनेर चाहिँ भन्नुहुन्थ्यो। र यो कुरो चाहिँ भर्खरै हाम्रो आदरणीय प्रवीण राई जुमेली दाजु हाम्रो गाउँको बुबु हुनुहुन्छ है, उहाँ एकदम साहित्य क्षेत्रमा एकदम प्रख्यात हुनुहुन्छ, सबैले चिन्नुहुन्छ। उहाँले पनि यो कुरा उल्लेख गर्नुभएको छ, जस्तै भर्खर पनि यो झुम भन्ने चाहिँ लेप्चा शब्दबाट आएको अरे भनेर चाहिँ उहाँले पनि गर्नुभएको छ। हामीलाई पनि थाहा छैन खास लेप्चाबाट हो कि झुम। अनि अर्को कुरो चाहिँ एउटा के पनि आउँछ भन्दाखेरि चाहिँ त्यही हाम्रो पहिलाको सरहरूले भन्नुभएकोमा चाहिँ जुम भनेको चाहिँ एउटा फेरि के हुँदछ नेपालीको डिक्सनरीमा चाहिँ ज छोटो क म जुम भनेको चाहिँ कुनै पनि कुवा एरियातिर, कुवा पानीको एरियातिर कसै पनि एउटा सानो टारमा चाहिँ मान्छेले बसोबासो गर्नुको लागि बनाइएको एउटा टारलाई पनि एउटा जुम भनिँदो रहेछ। यो चाहिँ नेपाली डिक्सनरीतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, मिनिङ अफ जुम गरेर ज छोटो बडो कर नगर्नुहोस्, ज छोटो कर गर्नुहोस्। गर्दाखेरि चाहिँ कुनै पनि पानीको एरियामा चाहिँ मान्छेहरूले आएर चाहिँ बसोबासो गर्नुको लागि बनाइएको एउटा टारलाई चाहिँ जुम भनिँदो रहेछ। त्यो पनि छ एउटा कुरो। अन्त सायद भए त्यो कुवापानी तेर्सोतिर पहिला पानी एरिया थियो, त्यो पानी, त्यसमा चाहिँ मान्छेहरू त्यो पानीको दुःख पहिला पानीको सुखको लागि चाहिँ त्यो वरिपरि बसेर भएकोले कारणले भए त्यो जुम भएको पनि हुनसक्छ भन्ने एउटा ऊ पनि छ, भनाइ पनि छ। अर्को चाहिँ अहिले हामी दुईजना साथीसँग यहाँनिर कुरा गर्दै बसिरहँदाखेरि चाहिँ जुम भन्दाखेरि चाहिँ एउटा इङ्ग्लिस वर्ड हो र इङ्ग्लिस वर्ड भनेपछि त यो त अब पहिला ब्रिटिसको टाइममा राखिएको होला जस्तो पनि लाग्दैछ हाम्रो इच्छामा चाहिँ, किनकि यो त इङ्ग्लिस वर्ड हो नि त है, इङ्ग्लिस वर्ड हो।
इङ्ग्लिस वर्ड हो।
किनकि इस्ट इन्डिया कम्पनीले त प्रायः जस्तो सबै ठाउँमा नै इम्प्याक्ट पारेको हो नि त, कोलोनिजम भन्छ है। उहाँहरूले उ नगरेको त के अरे एट्याक नगरेको त प्रायः जस्तो देश छैन नि वर्ल्डमा त। त्यसले गर्दाखेरि भए उहाँहरूको इम्प्याक्ट परेर उनीहरूले भए टाढा ठाउँबाट हामीलाई जुम गरेर हेर्थेर चाहिँ भए यो ठाउँ चाहिँ जुम गर्दा मात्रै देखिन्छ भनेको पनि हुनसक्छ। या अर्को कुरो चाहिँ जस्तै यहाँ हामी उभिरहेछौँ, यहाँबाट चाहिँ अब हामी देख्छौँ यो एरियाबाट हामी यहाँबाट टक्कै यहाँबाट गयो भने तपाईँ 180 डिग्री काटेर पनि 190 डिग्रीसम्म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ। सो प्यानोरामिक छ यहाँनिर चाहिँ है। यो भएर सायद यो टाढो टाढोको ठाउँहरू हामीले देख्दैनौँ, त्यसलाई त भए यसलाई चाहिँ जुम गरेर देखिन्छ भनेर भए यो ठाउँबाट चाहिँ जुम भनिएको हो है भन्ने पनि लाग्यो हामीलाई।
अब यहाँबाट चाहिँ मनक्कै हेर्न पाइन्छ नि त, एकदमै।
पाइन्छ यहाँबाट चाहिँ त्यस्तो पाइन्छ, त्यो पनि हुनसक्छ,
यहाँबाट चाहिँ जुक्ताबुत्तो यहाँबाट हेर्न पाइन्छ। त्यसले गर्दा पनि हाम्रो ठाउँको नाम जुम भएको।
हुनसक्छ, हुनसक्छ। किनकि पक्का हामीले यो हो भनेको चाहिँ भन्न चाहिँ चाहेको चाहिँ होइन, किनकि जस्तै गान्तोक भन्दा टप हिल फ्ल्याट भनेर चाहिँ यसको मिनिङ दिइएको छ, पहिलाको जिकेतिर पनि दिइएको छ है, त्यसको मिनिङहरू छ गान्तोकको, थुप्रोको छ त्यस्तो।
क्लियर देखिन्छ नि त यहाँबाट चाहिँ। हाम्रो
तर अब जुमको चाहिँ अब अझै पनि त्यो थाँतीमै रहेको छ, खास एक्ज्याक्ट वर्ड थाहा छैन कि त्यति बेला बाँच्ने मान्छेहरू अहिले हुनुहुन्न र अहिले त हामीले त कम्प्रोमाइज गरेर बुझ्ने मात्रै हो र त्यो पनि हुनसक्छ एउटा भन्ने अहिले हामी दुईजनाले गफ गर्दै गरिएको कुरा चाहिँ के हो, किनकि यहाँदेखि चाहिँ पहिला चाहिँ अब दार्जिलिङ यहीँ उतापट्टि हो गर्दाखेरि अब ब्रिटिसको एरिया त यहीँ उतापट्टि हो नि त त्यति बेला त। त्यसले गर्दाखेरि भए ब्रिटिसहरूले राखिदिएको पनि त हुनसक्छ है त्यति बेला। त्यहाँबाट त हाम्रो जुमहरू देख्छ, त्यो पनि हुनसक्छ भन्ने चाहिँ हाम्रो एउटा भनाइ है, एउटा सोचमा आएको, सोचमा आएको त्यति मात्रै हो।
भनाइ हाम्रो।
र जुमको अर्थ चाहिँ अब के हो कुनै थाहा छैन है, सायद हुनसक्छ।
धन्यवाद। यहाँ आएर हेर्नुभयो भने चाहिँ यो इन्डियाको सिक्किम भन्ने ठाउँको पनि हामी वेस्टको जुमको अझै रमिते डाँडामा छौँ हामी यतिखेर चाहिँ।
रमिते डाँडामा त्यति बेला चाहिँ हो।
यहाँबाट चाहिँ मनक्कै हेर्नुपर्ने, कुनै पनि समय तपाईँ आउनुहोस् जुममा, यो रमिते डाँडा भनेर हेर्नुहोस्, यसो आउनुहोस्, त्यहाँबाट चाहिँ तपाईँको चित्त मनक्कै हेर्न पाइन्छ।
हो नि, अब चित्त बुझिन्जेल हेर्न पाइन्छ नि अब